नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज दिउँसो 1 बजे पार्टी मुख्यालयमा सानेपामा बस्दैछ। शुक्रबारका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको थियो। पन्ध्रौं महाधिवेशनको मितिबारे कांग्रेसमा विवाद भएको छ। शनिबार सानेपामा पदाधिकारी बैठक बसेर सहमतिको प्रयास गरे पनि असफल भएको थियो। पदाधिकारी बैठकमा महामन्त्री दया र संस्थापन पक्षले महाधिवेशनबारे फरक फरक कार्यतालिका प्रस्ताव गरेका थिए। महामन्त्री विश्वप्रकाश शर्माले महासमिति सदस्यबाट महाधिवेशन चुनाव अघि कि पछि भनेर भोटिङ गर्नुपर्ने प्रस्ताव समेत गर्नुभएको थियो। अनौपचारिक छलफलमा सहमति जुट्न नसकेपछि आज फेरि केन्द्रीय समिति बैठक बस्नु अघि कार्यवाहक सभापति पूर्णबहादुर खड्का र दुई महामन्त्री सहित अन्य शीर्ष नेताको बैठक बसिरहेको छ। ललितपुर स्थित धोबीघाटमा जारी बैठकमा सहमति खोज्न प्रयास भइरहेको महामन्त्री थापा निकट एक केन्द्रीय सदस्यले जानकारी दिए। यसअघि महामन्त्री दया थापा र शर्माकै निर्देशनमा युवा नेता गुरुराज घिमिरेको नेतृत्वमा 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै कार्यवाहक सभापति खड्कालाई हस्ताक्षर बुझाएका थिए। पार्टीभित्र डाक्टर शेखर कोइराला नेतृत्वको संस्थापन इतर समूह आगामी मङ्सिरभित्रै नियमित महाधिवेशन हुनुपर्ने अडानमा छ भने संस्थापन पक्षको विपक्षमा रहेको छ। यसै कारण कांग्रेसको जारी केन्द्रीय समिति बैठक बिहिबार र शुक्रबार प्रभावित बन्यो। बिहिबारको बैठकमा महामन्त्री थापा अनुपस्थित रहे भने शुक्रबार बैठक नै बस्न सकेन।